मेरो भनाइ यो छ, जसले म हिलर हुँ भनेर दाबी गर्छ, पहिला कुरो चाहिँ अस्पतालमा जाओस्। मेरो सल्लाह छ, तपाईँले हिलिङ क्रुसेड नराख्नुहोस्, पैसा नउठाउनुहोस्। प्रभुको नाममा जहाँ जहाँ बिमारी छ त्यहाँ जानुहोस्, आफै जानुहोस्, बाटोतिर चङ्गाइ गर्नुहोस्, अस्पतालतिर रोगीको घरमा जानुहोस्, निको पारिदिनुहोस्, पैसा नलिनुहोस्। अनौठो शिक्षा चाहिँ कस्तो भनेदेखिलाई निधारमा ठेलेर लडाउने, त्यो त मानव शक्ति प्रयोग गरेर लडायो नि त, त्यो त परमेश्वरको शक्ति होइन।
भनेपछि
त्यसलाई चाहिँ उनीहरूले परमेश्वरको शक्ति लडायो भन्छ नि त, त्यो त अनौठो कुरो भयो। प्रार्थना गर्दा आफै लड्यो भने म त्यसलाई अनौठो भन्नु मिल्दैन। बिब्लिकल त बाइबलमा त त्यस्तो कुरा छैन, कारण पावल लडेको त ज्योति देखेर लडेको।
अँ अँ
त्यो मान्छे आफै लड्नुमा किन लड्यो त्यो त म भन्नु सक्दिनँ, हात त प्रयोग गरेको छैन, लड्यो, त्यो किन लड्यो त्यो त म भन्न सक्दिनँ।
अँ।
तर अनौठो त अनौठो नै हो। हिलिङ चाहिँ परमेश्वरले गर्नु सक्छ, परमेश्वरको क्षमता छ, तर परमेश्वरले सबै समय हिलिङ गर्दैन। परमेश्वरले जानी जानी प्रत्येकपल्ट हिलिङ गर्ने इच्छा परमेश्वरको छैन। परमेश्वरको संसारमा हिलिङ गर्ने प्लान छैन। यद्यपि हिलिङ गर्नु सक्नुहुन्छ, त्यसो भएदेखिलाई परमेश्वरले सबैलाई हिलिङ गर्ने भएदेखिलाई पावल किन निको भएन? अरू अरू विश्वासीहरू किन निको भएन? आज विश्वासीहरू किन बिमारहरू मर्छन्? हिलिङ प्रेयर गर्दा किन निको हुँदैनन्? जसले म हिलर हुँ भनेर दाबी गर्छ, पहिला कुरो चाहिँ अस्पतालमा जाओस्, गरेर देखाऊ। मेरो कुरा छोटो छ, तिमी चङ्गा गर, तिमीले हिलिङ क्रुसेड नराख, बाटोमा बिमारी लाँदैछ अस्पतालमा निको पारिदियो। बाइबलमा यस्तै छ, बाइबलमा हिलिङ क्रुसेड राख्दैन थियो, एउटा हिलिङ क्रुसेड पनि बाइबलमा छैन। शरीरको चङ्गामा बेसी ध्यान दिइराखेको छ, आत्मा चाहिँ मर्दैछ।
म क्रिस्चियन परिवारमै हुर्के तापनि तर मलाई क्रिस्चियन डिनोमिनेसन भन्ने कुरा थाहा नै थिएन। एक दिन म स्कुलको विन्टर होलिडेजमा बाहिर घुम्न गएको थिएँ। ट्रेनमा ट्राभल गरिरहेको समयमा मैले बाइबलको केही वचनहरू पढिरहेको समयमा एकजना व्यक्तिले प्रश्न गर्नुभयो, तिमी को हो र तिमी कहाँदेखि हो? तब मैले त्यो प्रश्नको उत्तर यसरी दिएँ।
My name is Bernard Lama and I am from Kurseong, Darjeeling.
त्यसपछि फेरि उहाँले अर्को प्रश्न गर्नुभयो, तिमी कुन डिनोमिनेसनदेखि हो? यो प्रश्न सुनेपछि म अलमल्ल परेँ र मैले आफू आफूलाई नै प्रश्न गर्न थालेँ, अब यो डिनोमिनेसन भनेको चाहिँ के हो? म छक्क परेँ। अब मैले प्रश्नको उत्तर नदिएपछि फेरि उहाँले अर्को प्रश्न गर्नुभयो, तिमी कुन चर्च जान्छौ? तब मैले भने हिमालयन फ्री चर्च। त्यसपछि उहाँले भन्नुभयो, धेरै राम्रो कुरा। र हामीले ट्रेनमा ट्राभल गरिरहेको समयमा उहाँले धेरै परमेश्वरको वचनहरू मलाई सुनाउनु भयो। अहिले बुझेर लाँदा उहाँ एलसेदाई कालिम्पोङदेखि हुनुहुँदो रहेछ। यो सत्य कुरा हो, क्रिस्चियनिटीमा पनि धेरै डिनोमिनेसन्सहरू छन्, जस्तै Orthodox, Baptist, Catholic, Methodist, Pentecostal इत्यादि इत्यादि। तर स्वर्गमा यो अर्थोडक्स, पेन्टिकस्टल, क्याथोलिक, मेथोडिस्ट इत्यादि इत्यादि केही काम लाग्दैन। परमेश्वरको दृष्टिमा तपाईँ र म सबै परमेश्वरको छोराछोरी हौँ। प्रभु येशूले हामीलाई छोडेर स्वर्ग जानुभएको 2000 वर्षभन्दा बढी भइसक्यो। यो अवधिमा विभिन्न शिक्षाहरू देखा परेका छन्। हिजो आज यही शिक्षाहरूलाई कसैले झुटो शिक्षा, कसैले अनौठो शिक्षा, कसैले बाइबलदेखि बङ्गाएर खिचडी बनाएको शिक्षा इत्यादि इत्यादि भन्न थालेका छन्। शिक्षा जे पनि होस्, तर उद्देश्य सबैको एउटै हो। झुटो शिक्षा के हो त? अनौठो शिक्षा के हो त? बाइबलदेखि लिएर खिचडी बनाएको शिक्षा के हो त? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने मण्डली टिभीलाई सकेसम्म सेयर गर्नुहोला। हस्त सुरु गरौँ।
बाइबलमा हिलिङ क्रुसेड एउटै पनि छैन। हिलिङ क्रुसेड गर्नु भन्ने कुरा बाइबलमा छैन, त्यस्तो पद नै छैन। मेरो भनाइ यो छ, जसले म हिलर हुँ भनेर दाबी गर्छ, पहिला कुरो चाहिँ अस्पतालमा जाओस्। मेरो सल्लाह छ, तपाईँले हिलिङ क्रुसेड नराख्नुहोस्, पैसा नउठाउनुहोस्। प्रभुको नाममा जहाँ जहाँ बिमारी छ त्यहाँ जानुहोस्, आफै जानुहोस्, बाटोतिर चङ्गाइ गर्नुहोस्, अस्पतालतिर रोगीको घरमा जानुहोस्, निको पारिदिनुहोस्, पैसा नलिनुहोस्।
डा. बी. डी. राईले यहाँनिर धेरै राम्रो कुरा गर्नुभएको छ, तर एउटा कुरा उहाँले गर्नुभएको छ, हिलिङ क्रुसेड चाहिँ बिब्लिकल होइन भनेर। यो कुरा चाहिँ मलाई सही होइन जस्तो लाग्यो, किनभने प्रभु येशू ख्रीष्टले नयाँ नियममा उहाँका आफ्ना प्रेरितहरूलाई रोगदेखि निको पार्ने आज्ञा दिनुभएको छ। जस्तै मत्ती 9 अध्यायको 35 पदमा लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। हिलिङ क्रुसेडको परिभाषा भन्नुपर्दा प्रभुका जनहरूले ठूलो सभामा आत्मिक, मानसिक, शारीरिक रोगीहरूलाई पवित्र आत्माको द्वारा निको पार्नु हो, चङ्गाई गर्नु हो। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि मत्ती 9 अध्यायको 35 पद अनुसार सभाघरहरूमा रोगीहरूलाई निको पार्नु भएको छ। तर त्यो समयको प्रभु येशू ख्रीष्टको हिलिङ क्रुसेडलाई अहिलेको हिलिङ क्रुसेडसित तुलना गर्दा फरक र अनौठो देखिन्छ। अहिलेको हिलिङ क्रुसेडमा के भइरहेको छ भने हिलिङ क्रुसेडको नाममा पैसा उठाउने, हिलिङ क्रुसेडको नाममा तेललाई प्रार्थना गरेर तेल बेच्ने, हिलिङ क्रुसेडको नाममा 10,000 दिनेलाई अहिले निको पार्ने, 5,000 दिनेलाई भोलि निको पार्ने, पैसा दिँदै नदिनेलाई वेटिङ लिस्टमा राख्ने, यस्ता प्रकारका क्रियाकलापहरू भइरहेका छन्। तर म भन्छु, यदि तपाईँ परमेश्वरको जन हो भने, यदि तपाईँलाई परमेश्वरले चङ्गाई गर्ने वरदान दिनुभएको छ भने निःशुल्कमा गर्नुहोस्। नेक्स्ट।
हजुर।
झुटो शिक्षा भनेको चाहिँ बाइबलसँग ठ्याम्मै नमिल्ने शिक्षाहरू, बाइबलसँग नमिल्ने, बाइबलको पदलाई यताउति गरेर बनाएको खिचडी पकाएको शिक्षा हो झुटा शिक्षा।
अह। झुटो शिक्षा।
अब अनौठो शिक्षा चाहिँ के हो भनेदेखिलाई बाइबलको शिक्षा तर त्यसलाई अनौठो किसिमले प्रस्तुत गरेको, अनौठो किसिमले प्रस्तुत गरेको चाहिँ अनौठो शिक्षा भयो। झन्डै झन्डै मिल्छ झुटा र अनौठो। झुटा चाहिँ बिल्कुल झुटा भएको, बाइबलसँग नमिल्ने। अनौठा चाहिँ अनौठो किसिमले प्रस्तुत गरेको शिक्षाहरू। अनौठो शिक्षा चाहिँ कस्तो भनेदेखिलाई जस्तो पावल एक साउल हुँदाखेरि कन्भर्सन हुनु अगाडि दमिश्कको बाटोमा लडेको थिए प्रभुको ज्योति देखेर।
अह। हजुर।
त्यसलाई चाहिँ दोबारेर चाहिँ अर्को शिक्षा निकालेको छ, निधारमा ठेलेर लडाउने। त्यो त मानव शक्ति प्रयोग गरेर लडायो नि त, त्यो त परमेश्वरको शक्ति होइन।
भनेपछि
त्यसलाई चाहिँ उनीहरूले परमेश्वरको शक्ति लडायो भन्छ नि त, त्यो त अनौठो कुरो भयो, जबकि उनीहरूले परमेश्वरको शक्ति लडेकै होइन।
हिजोआज संसारमा, विशेष गरी नेपाली समुदायमा जहाँ सत्य वचन बाँड्छ, जहाँ सत्य वचनको ज्ञान दिएर सिकाउँछ, त्यहाँ चाहिँ थोरै मानिसहरू जान्छन्। तर जहाँ झुटो शिक्षा सिकाउँछ, जहाँ अनौठो शिक्षा सिकाउँछ, जहाँ बाइबलदेखि निकालेर खिचडी बनाएको शिक्षा सिकाउँछ, त्यहाँ चाहिँ मानिसहरूको घुइँचो लाग्छ। जसले प्रभु येशू ख्रीष्टको नाममा फायर भनेर भुइँमा लटरम्मै पार्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको शक्तिशाली प्रचारक भन्ने गर्छन्। प्रार्थना गर्दा लड्छ, तर घरमा पुगेपछि आफ्नो श्रीमतीसित लडाइँ गर्छ, परिवारसित लडाइँ गर्छ। जुन चाहिँ मानसिक रोगी छ, त्यो मानसिक रोगी निको भएकै छैन। त्यसलाई चाहिँ हामी अनौठो शिक्षा भनेर भन्न सक्छौँ। प्रभु येशूले झुटो शिक्षाको बारेमा अघि नै भविष्यवाणी गर्नुभएको छ, अघि नै चेतावनी दिनुभएको छ। जसले प्रभु येशू ख्रीष्टको वचनलाई, जो बाइबलमा लेखेको वचनलाई घुमाएर बङ्गाएर खिचडी बनाएर प्रस्तुत गर्छ, त्यसलाई नै झुटो शिक्षा भन्छ। उदाहरणको निम्ति सच्चाइ केन्द्र नेपाल। सच्चाइ केन्द्र नेपालमा प्रभु येशू ख्रीष्टको नाममा आमेन भनेर प्रार्थना त गर्छन्, तर हिन्दू धर्मको परम्परामा अल्झिरहेका छन्। हिन्दू धर्मको परम्परा अनुसार रातो सिन्दुर लगाएर मण्डलीमा आउने गर्छन् मानिसहरू।
जगतका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त्यति मात्र कहाँ हो र, बाइबलको वचनले भन्छ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र, र परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले पनि यही भन्छन्। तर सच्चाइ केन्द्र नेपालका उपसचिव सुशीला कट्टेलजीले भन्नुहुन्छ, प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र होइन, प्रभु येशू ख्रीष्ट हामी जस्तै साधारण मानिस हुन्।
जिजस क्राइस्ट भनेको धर्मको होइन, जातको होइन। मानिसले धर्म र जातबाट बनाइदिनु भयो, धर्म र जातमा लादिदिनु भयो होइन। तर जिजस क्राइस्ट पनि व्यक्ति हो होइन। ईश्वरको वचनलाई फलो गर्ने फलोवर्स हो जिजस क्राइस्ट भनेको। ईश्वरको सत्य कुरालाई प्रकट गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ पनि हामी जस्तै व्यक्ति हो, तर हामीले मान्ने उहाँलाई होइन, उहाँलाई पनि जीवन दिने र हामीलाई पनि जीवन दिने सृष्टिको स्रोत ईश्वरलाई मान्छौँ हामी।
जसले प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्र होइन भनेर भन्छ, त्यो चाहिँ झुटो शिक्षा हो। र बाइबलले भन्छ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र। जसले बाइबलको वचनदेखि बङ्गाएर खिचडी बनाएर प्रस्तुत गरेको हुन्छ, त्यसले भन्छ अनौठो शिक्षा। नेक्स्ट,
पावल एक साउल हुँदाखेरि कन्भर्सन हुनु अगाडि दमिश्कको बाटोमा लडेको थिए प्रभुको ज्योति देखेर।
अह। हजुर।
प्रेरित 9 अध्यायको 3 पददेखि 4 पदसम्म लेखिएको छ, जब साउल यात्रा गर्दै गर्दा दमास्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँदैछौ?
सावलले परमेश्वरलाई विश्वास गरेपछि आफ्नो नाम पावल राख्यो। पावल दमकसको बाटोमा हिँड्दै जाँदाखेरि उहाँले परमेश्वरलाई विश्वास गर्नुभन्दा पहिला स्वर्गदेखि आएको चम्किलो ज्योति देखेर ऊ लड्छ।
सावल, सावल, तिमी किन मलाई सताउँदैछौ?
प्रभु येशू ख्रीष्टले गर्नुभएको हिलिङ क्रुसेड त्यो फरक थियो, त्यो परमेश्वरको शक्तिद्वारा थियो। तर जुन अहिले हिलिङ क्रुसेडको नाममा परमेश्वरको शक्तिद्वारा त होइन, तर मानव शक्तिद्वारा निधारमा ठेलेर लडाउने गर्छन्, त्यो चाहिँ सर्वशक्तिमान शक्तिशाली प्रचारक हो भन्ने गर्छन्। तर यो चाहिँ अनौठो शिक्षा हो भन्ने डाक्टर बी.डी. राईको भनाइ हो। तपाईँको विचारमा झुटो शिक्षा के होला, अनौठो शिक्षा के होला, कमेन्ट बक्समा लेख्नुहोला। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।